नमस्कार, बुटवल हाइलाइटमा स्वागत छ। म पूजा। सुरु गरौँ आजका प्रमुख प्रमुख हाइलाइटबाट। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न छिमेकी भारतले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालसँग भारतीय विदेशी मन्त्रालयका अतिरिक्त सचिव मुनु महावरले आज भेट गर्दै निर्वाचनका लागि आवश्यक स्रोत साधन र सुरक्षा बन्दोबस्तीका सामग्री सहयोग गर्ने प्रतिबद्धता जनाएका हुन्। भारतीय विदेशी मन्त्रालयको उत्तर मामिला हेर्ने अतिरिक्त सचिव मुनु नेपाल भ्रमणको सिलसिलामा आइतबार काठमाडौँ आउनु भएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले कन्ट्र्याक्टरको तर्फबाट मात्रै नभई कर्मचारीले निर्णय नगर्दा पनि आयोजना रुग्ण बनेको बताउनु भएको छ। नेपाल पूर्वाधार पत्रकार समाजले मंगलबार काठमाडौँमा आयोजना गरेको रुग्ण ठेक्का व्यवस्थापन सम्बन्धी सरकारवाला निकायसँग संवाद कार्यक्रममा घिसिङले यस्तो बताउनु भएको हो। आयोजना प्रमुख वा कर्मचारीले निर्णय नगर्दा पनि रुग्ण बनेका भन्दै उहाँले कर्मचारीहरू निर्णय गर्ने कामबाट छल्न नहुने तर्क दिनुभयो। काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनका क्रममा आगोलागीमा परी मृत्यु भएका पत्रकार सुरेश रजकलाई राज्यको तर्फबाट शहीद घोषणा गर्ने सरकारले निर्णय गरेको छ। नेपाल सरकारको सोमबार बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको सरकारको प्रवक्ता हो। रोल्पा निवासी पत्रकार रजक तिनकुनेमा सुरक्षाकर्मी र प्रदर्शनकारीबीच तनाव भएको समयमा लागेको आगोबाट गम्भीर घाइते भएका थिए। उपचारका क्रममा उनको मृत्यु भएपछि विभिन्न सञ्चारकर्मी सङ्गठनले सत्य तथ्य छानबिन र राज्य शहीद घोषणा गर्न माग गर्दै आएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीले मंगलबार काठमाडौँमा प्रदर्शन गरेको छ। राजा, राजनीतिक दल र जेनजीका बीच नवीन समझदारीका लागि दबाब दिने उद्देश्यका साथ राप्रपाले मंगलबार काठमाडौँको रत्नपार्क क्षेत्रमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले राजसंस्था हिन्दू राष्ट्रको पक्षमा नारा लगाएका थिए। राप्रपाले राजा, राजनीतिक दल र जेनजी लगायतको सर्वपक्षीय सम्मेलन आह्वानको माग समेत गरेको छ। एमालेको 11औं महाधिवेशनका लागि महाधिवेशन प्रतिनिधिको संख्या टुङ्गो लागेको छ। केन्द्रीय कमिटी, भूगोल, जनवर्गीय संगठनहरू, पार्टी विभागहरू र मनोनित गरी 2262 प्रतिनिधिको टुङ्गो लागेको हो। संगठन विभाग प्रमुख काशीनाथ अधिकारीका अनुसार 108 जना मनोनित भएपछि महाधिवेशन प्रतिनिधिको टुङ्गो लागेको हो। केन्द्रीय कमिटी सदस्य 355, केन्द्रीय अनुशासन आयोग 29, लेखा आयोग 30, निर्वाचन आयोग 25, सल्लाहकार परिषद 25 सिधै चयन भएका छन्। मंगलबार मुलुकभरको आयात निर्यात ठप्प भएको छ। भन्सार ऐन तथा नियमावलीमा भएको केही प्रावधान अव्यवहारिक रहेको भन्दै भन्सार एजेन्ट महासंघको आह्वानमा देशभर भन्सार कार्यालयमा जाँचपासको काम रोकिएको हो। सोमबार वीरगञ्ज भन्सार कार्यालयबाट सुरु भएको पेन डाउन अभियान मंगलबार मेचीदेखि महाकालीसम्मका सम्पूर्ण भन्सार कार्यालयमा विस्तार गरिएको महासंघका केन्द्रीय सदस्य उमेश घिमिरेले जानकारी दिनुभयो। थाइल्यान्ड र कम्बोडिया बीच लामो समयदेखि चलिरहेको सीमाको तनाव फेरि चर्किएको छ। दुवै देशका सेनाबीच अहिले पनि गोलाबारी चलिरहेको छ। कम्बोडियाले गैराती थाई सेनाद्वारा गरिएको आक्रमणमा थप 2 निर्दोष नागरिकको ज्यान गएको जनाएको छ। यससँगै मृतकको संख्या 7 पुगेको छ। युद्धको त्रास बढेपछि हजारौं सीमावर्ती बासिन्दाले आफ्नो घर छाडेका छन्।
दुवै देशले एकअर्कामाथि युद्ध सुरु गरेको आरोप लगाइरहेका छन्। एनपिएल 2 को प्लेअफ आज सुरु भएको छ र पहिलो क्वालिफायरमा उपाधि दावेदार दुई टिमहरू सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स भिड्दैछन्। आज जित्ने टिमले फाइनलमा स्थान बनाउनेछ भने हार्ने टिमले अर्को एक मौका पाउनेछ। यी दुई टिम प्रतियोगितामा दोस्रो पटक भिड्न लागेका हुन्। यदि फाइनल पनि यिनीहरू नै ठोकिए भने त्यो आश्चर्य हुने छैन। समूह चरणमा लगातार 6 म्याच जितेर दबादब बनाएको सुदूरपश्चिम अन्तिम म्याचमा भने विराटनगरसँग पराजित भएको थियो। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आगामी पुस 25 गतेदेखि सुरु गर्ने भनिएको राष्ट्रिय लिग फुटबलमा 17 क्लबले प्रतिस्पर्धा गर्ने भएका छन्। सुरुमा ए डिभिजनका 6 र एन्फा प्रेसिडेन्ट कपका सेमिफाइनल पुगेका 4 सहित 10 क्लबले प्रतिस्पर्धा गर्ने तय थियो। तर पछिल्लो समय एन्फादेखि युवा तथा खेलकुद मन्त्रालयसम्मको छलफल अनि फुटबल खेलाडी सङ्घको आन्दोलनपछि एन्फाले राष्ट्रिय लिगमा अन्य क्लबका लागि पनि खेल्ने बाटो खुल्ला गरेको थियो। त्यसमा बाँकी 8 ए डिभिजन क्लबमध्ये 7 क्लबले नाम दर्ता गरेपछि कुल 17 क्लब पुगेको थियो।